नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। बालेन्द्र नेतृत्वको सरकार गठन भइसके पछाडि बिचका केही महिना मानिसहरूमा एक किसिमको आशातीत अपेक्षाहरू मौन रूपमा देखिन्थ्यो, तर पछिल्लो समय घर्किँदै गइसके पछाडि सरकारको कार्यशैली, आम नागरिकको जनजीविकाको विषयलाई लिएर सरकार क्रमशः आलोचित हुँदै गएको देखिन्छ। आज यो प्रसङ्गसँगै मुख्यतः आज हामीले उठाउन खोजेको विषय सरकारको कूटनीतिक जुन व्यवहार छ, छिमेकी मुलुकसँग गरिने डिलिङको अवस्था चाहिँ अपरिपक्व रहेको प्रतिक्रियाहरू आइराखेका छन् र सँगसँगै विपक्षी दलहरूले पनि सरकारको कूटनीतिक सम्बन्धलाई जुन हिसाबले सम्बन्ध उसले अगाडि बढाउन खोजिरहेको छ त्यसलाई लिएर मिश्रित प्रतिक्रियाहरू दिइरहेको सन्दर्भमा आज हामी बालेन सरकारको पछिल्लो कूटनीतिक अभ्यासमा उसले देखाएका केही दृष्टान्त र आम मानिसको अपेक्षा जोडिएको यो झन्डै झन्डै दुई तिहाईको सरकारका गतिविधिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र यसका लागि आज मसँग हुनुहुन्छ नेपालको राजनीतिलाई निकै मिहिन तरिकाले र सँगसँगै छिमेकी मुलुक र नेपाल बीचको सम्बन्धलाई पनि नजिकबाट अध्ययन, अनुसन्धान र विश्लेषण गर्दै आउनुभएका एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ बुद्ध छिरिङ्ग मोक्तान। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you, thank you, thank you.
सुरुमा चाहिँ कसरी कहाँबाट सुरु गरौँ भने जुन अपेक्षा आम मानिसमा थियो, धेरै मानिस चाहिँ पुराना दलहरूको त्यो पुरानै शैलीबाट एक किसिमले आजित भएका थिए र भनिन्छ नि मान्छेलाई पनि एउटै चिज खाइराख्यो भने स्वाद फेर्न मन लाग्छ भन्ने तरिकाको मुडमा थिए मानिसहरू र नयाँ दल अनि नयाँ पात्रहरूले चाहिँ एकपटक नेपालको शासन गरोस् र हाम्रा जति पनि असन्तुष्टिहरू छन्, हाम्रा जति पनि आवश्यकताहरू छन् ती चाहिँ पूर्ति गरिदिएला भन्ने हिसाबले रासोपालाई मत पनि दिए र त्यो अनुसार रासोपाको सरकार पनि बन्यो। तिनै भोट हाल्ने मान्छे फेरि अहिले भन्दैछन् कि जुन हाम्रो अपेक्षा थियो त्यो अनुसार यो सरकारले कामै गर्न सकेन, मात्र यो सरकारले चाहिँ 35 वर्षका कुराहरू देखाएर पुरानै प्रवृत्तिलाई मात्रै आलोचना गरेर बितायो, तर हाम्रो घर भान्सा हाम्रो दैनिकी चाहिँ झन् अस्तव्यस्त भयो भन्छन्। यो चारै महिनामा मान्छेहरूमा देखेको निराशालाई कसरी हेर्नुहुन्छ?
एकदम फेरि पुनः यहाँले सम्झना गर्नुभयो, बोलाउनु भयो, धन्यवाद छ। अब यो चारै महिनामा यो निराशा हुनु स्वाभाविक हो। अब यसको एउटा म्याक्रो पोलिटिक्स हेरौँ है, यसको चाहिँ बृहत राजनीतिको बृहत नक्सा हेरौँ म्याक्रो पोलिटिक्समा।
प्लिज।
करिब करिब 15औं शताब्दीबाट सुरु भएको युरोपियन मोडर्नाइजेसन, आधुनिकीकरण र त्यसले निर्माण गरेको मोडर्निजम, आधुनिकवाद, जुन आधुनिकवादको जग चाहिँ दार्शनिक रूपमा त्यसलाई पोजिटिभिजम भन्ने एउटा दार्शनिक लाइन छ। पोजिटिभिजम भनेको चाहिँ कस्तो भने ब्रह्माण्डका सबै कुराहरू तार्किक रूपमा निर्माण गर्न सक्छ। यो कुनै पनि कुरा यहाँ दैवी शक्तिले बनाएर मनुष्यको क्षमताभन्दा बाहिर केही पनि छैन। जुन कुरो दैवी शक्तिको हातमा छ, त्योभन्दा पहिला त्यसो भनेको थियो नि त, मान्छेको जीवन पनि भाग्य पनि लेखेको हुन्छ भन्ने जुन आधार थियो त्यसलाई चुनौती दिँदै आधुनिक वादमा एउटा पोजिटिभिजम भन्ने एउटा सिद्धान्त आयो, दर्शन आयो।
ओहो।
त्यसले गर्दा सबै कुरो मानिसको बुद्धि र मान्छेले विवेकले बनाउन सक्छ। भनेपछि राज्य व्यवस्था, समाज व्यवस्था, समाजमा भएको न्याय अन्यायको अन्त्य गर्ने कुरो पनि मान्छेले अब भगवानको पूजा गरेर प्रार्थना गरेर गर्नु पर्दैन। मान्छेको बुद्धि र विवेक र त्यसलाई त्यसको रूप चाहिँ विज्ञान, साइन्स, त्यो साइन्स भन्ने कुरा प्रयोग गरेर, विज्ञान भन्ने कुरा प्रयोग गरेर निर्माण गर्न सकिन्छ भन्ने कुरा यो पश्चिमाहरूले अथवा युरोपियनहरूले स्थापित गरेको लाइन हो। त्यो अन्तर्गत संसारहरूलाई मोडर्नाइजेसन, ग्रान्ड मोडर्नाइजेसन प्रोजेक्ट, विशाल आधुनिकीकरण योजनाभित्र संसारलाई लगे, युरोपियनहरूको नेतृत्वमा गयो।
त्यसैको परिणामस्वरूप आज यहाँसम्म आइपुग्दाखेरि तपाईँ पनि कोट प्यान्टमा छ, म पनि हाम्रो भेष समेत परिवर्तन गर्यो त्यो मोडर्नाइजेसनले, होइन? हाम्रो रूप रङ चाहिँ उस्तै उस्तै रह्यो, हाम्रो मस्तिष्क पनि परिवर्तन गरिदियो, हाम्रो मस्तिष्कभित्रको सफ्टवेयर पनि मोडर्नाइजेसनले चेन्ज गरिदियो, आधुनिकवादले चेन्ज गरिदियो। अनि त्यसपछि 1970को दशकमा आएपछि त्यो आधुनिकवादको लगभग 400 वर्षको आधुनिकवादलाई युरोपले फेरि आलोचना गर्न थाले। त्यसलाई उत्तराधुनिकवाद भनेर भने। उत्तराधुनिकवादले आधुनिकवादले स्थापित गरेको सबै वैज्ञानिक मान्यताहरूलाई ध्वंस गरिदिए, आलोचना गरे। नेपालमा पनि त्यो आलोचनाको श्रृङ्खला यहाँ भयङ्कर ठुलो छ, होइन? विशेष गरी नागरिक समाज भनेर जुन भन्छन्, त्यो नागरिक समाजले त्यो उत्तराधुनिकवादको आलोचकीय दृष्टिकोणलाई बोक्छ। र उत्तराधुनिकवादले गरेको आलोचनाले एउटा आधुनिकवादले सिर्जना गरेको स्ट्रक्चर, संरचनावादलाई ध्वंस गरे। त्यो संरचनाभित्र दुईवटा कुरा थियो, संरचनाको माथि पर्नेहरूले लाभ लिए, तल पर्नेहरू, पिँधमा पर्नेहरू सबै संरचनाले नै शोषणको अन्यायको चाहिँ कारण जन्मायो भनेर भन्यो। त्यो संरचना भत्काउनु पर्छ भनेर उत्तर आधुनिकवादले संरचनामाथि प्रहार गरे, संरचनावादमाथि प्रहार गरे र विनिर्माणवाद भनेर विकास गरे। विनिर्माण, संरचनाको विनिर्माण गर्ने काम गरे। विनिर्माणवादपछि उत्तराधुनिकवाद आयो, त्यसले साहित्यमा ज्ञानमा ठुलो प्रहार गरेपछि आधुनिकवादले सिर्जना गरेको मान्यता सबैमाथि प्रहार गरिसकेपछि त्यो एक किसिमको एनार्कीमा गयो। यो पोस्ट मोडर्न एनार्किक स्टेट, उत्तर आधुनिक अराजकताको स्टेजमा अहिले संसार छ।
अहिले
अहिले त्यो भित्र अमेरिका पनि छ, नेपाल पनि छ, हैन? अब उत्तराधुनिक पछि फेरि अब उत्तराधुनिकले सिर्जना गरेको अराजकता, एनार्किजम, जस्तै भारतमा कक्रोच पार्टीहरू आए, हैन? कक्रोच पार्टीले तपाईँको मोदीजीलाई गाली दिन थाले, हैन? त्यहाँ मोदीजीले एउटा साधु जस्तो मान्छे भनेर भनेका थिए, हैन? त्यो मिथहरू भनौँ न, जस्तै अरुन्धति रोयले के भन्यो भने बीजेपीले खडा गरेको, मोदीको वरिपरि बीजेपीले खडा गरेको जुन एउटा किंवदन्ती मिथ जस्तो थियो, त्यसलाई भत्काइदियो कक्रोचहरूले एक महिनाभित्रमै भन्ने, फेरि तपाईँको उत्तराधुनिक बहस गर्ने अरुन्धति रोयहरू जस्तोले फेरि त्यो दाबी गरिरहेछ। यता नेपालमा पनि त्यो चलिरहेको थियो। अब यो उत्तराधुनिक अराजकताले एक किसिमको अराजक सत्ताहरू संसारभरि ल्याएको छ। त्यो अराजक सत्तालाई पपुलिजम भन्ने नाम अहिले दिएको छ, होइन? पपुलिजमको पपुलिस्ट सत्ताहरू ल्याएको छ र त्यो पपुलिस्ट सत्ताहरू, संसारभरिको पपुलिस्ट सत्ताहरूले चाहिँ त्यो उत्तराधुनिकताले क्रिएट गरेको अराजकता र अराजकताले क्रिएट गरेको तपाईँको अनिश्चितता, अनसर्टेन्टी र भ्रम, डिलुजन, त्यो बारेमा चाहिँ त्यसको जवाब चाहिँ मान्छेले कहाँ खोज्यो भनेदेखि त्यसको जवाब चाहिँ मान्छेले अहिले धर्म संस्कृतिमा खोज्न थाले। त्यो आधुनिकवाद सुरुवात हुनुभन्दा पहिलोको मान्यतामा मान्छे फेरि फर्के, होइन? त्यो के त्यहाँ गएर मान्छेले, किनभने कार्ल मार्क्सले पनि यो अनुमान गरेको थियो। कार्ल मार्क्सले पनि के भनेको थियो भने यो किसिमको व्यवस्था समाजमा यस्तो किसिमको अवस्था आउँछ, त्यो बेला मान्छेले चाहिँ यो बुर्जुवा प्रणाली फालेर मान्छे चाहिँ समाजवादी व्यवस्थामा जान्छ, समाजवाद चाहिँ अवश्यम्भावी रूपमा आउँछ भनेर अनुमान गरेको थियो। र त्यो समाजवादलाई वैज्ञानिक रूपमा अवलम्बन गर्छ मान्छेले भनेको थियो, त्यसले गर्दा वैज्ञानिक समाजवाद भनेको थियो। तर मान्छे चाहिँ त्यो वैज्ञानिक समाजवादतिर गएन, मान्छे कहाँ गयो भने उत्तर आधुनिक पूर्व आधुनिक कालको मान्यतातिर फर्के।
एनार्किजमतिर आयो।
धर्ममा, संस्कृतिमा हामीले सुनसरीमा देखिहाल्यो, होइन, एउटा घटना। र अहिले गृहमन्त्रीले मधेसमा जुन सम्झौताहरू गर्नु पर्यो, अस्ति तपाईँको होइन एउटा के सेना हिन्दू हिन्दू सम्राट सेनासँग सम्झौता गरे।
सम्राट,
त्यहाँ कुनै ट्रेड युनियन थिएन, मजदुरको ट्रेड युनियन थिएन, त्यहाँ कुनै तपाईँको मधेसी अधिकारवादी कोही पनि थिएन। त्यहाँ हिन्दू सम्राट सेनासँग सम्झौता गर्नु पर्यो, धार्मिक समूहसँग सम्झौता गर्नु पर्यो।
धार्मिक समूह भनौँ न,
किनभने त्यो उत्तर आधुनिकवादले सिर्जना गरेको अनिश्चितता र संशय र भ्रम चिर्नको लागि विज्ञानले सफल भएन।
वैज्ञानिक ज्ञान, मार्क्सवाद, उदारवाद जस्ता वैज्ञानिक ज्ञान प्रणाली असफल भयो। त्यसले फेरि मान्छेहरू आफ्नो आस्था, धर्म, संस्कृतिमा फर्किनु पर्यो। यो अहिलेको यो अवस्थामा बालेनजीहरूले यो अवस्था बुझेकै छैन भने चाहिँ उसले के कसरी नेपाली समाज बनाउनु सक्नु? यिनीहरू त त्यो उनीहरू
भनेको अहिले आम मान्छेमा देखिएको नैराश्यता पनि यहाँले यसै गरी पुष्टि गर्नु खोज्नु भएको होइन?
हो, किन नैराश्यता त छ नि, यहाँ मात्रै छैन, संसारभरि छ। जसरी डोनाल्ड ट्रम्पले यो नैराश्यता, अमेरिकाभित्रको नैराश्यताको जवाब डोनाल्ड ट्रम्पले दिन सकिरहेको छैन, त्यसको समाधान दिन सकिरहेको छैन, शक्तिशाली भएको एक्टिङ त गरिरहेको छ। अमेरिकाको लागि त फेरि विश्वभरिकै पनि समाधान दिने उसको चाहिँ ठेकदारी हो, उसको फेरि उसको आफ्नो देशभित्रको त काम छँदैछ, फेरि अमेरिका त ग्लोबल ठेकदार पनि त हो नि त, ऊ फेरि ग्लोबल पावर पनि त हो नि। त्यसले गर्दाखेरि यो उत्तर आधुनिक अराजकताको बिचमा त्यहाँ तपाईँको पोलिक्राइसिस भन्ने एउटा शब्द प्रयोग भएको छ अहिले विद्वानहरूले, राजनीति शास्त्र विद्वानहरूले। संसार चाहिँ अहिले पोलिक्राइसिस भनेको विविध खाले समस्यामा प्रवेश गरे। त्यो पोलिक्राइसिसको समाधान गर्ने शक्ति कोसँग छ त भन्दाखेरि फेरि पनि अमेरिकासँग छ, युरोपसँग छ भन्दाखेरि छैन। दाबी चाहिँ डोनाल्ड ट्रम्पले अब म गर्छु भनेर भनेको छ। जस्तै बोर्ड अफ पिस, संयुक्त राष्ट्र सङ्घले यो सबै समस्याहरू हल गर्न सकेन। संयुक्त राष्ट्र सङ्घ र राष्ट्रसङ्घीय बडिजहरू, राष्ट्रसङ्घसँग जोडिएका विभिन्न अङ्ग प्रत्यङ्गहरू अब असफल भए। जस्तै तपाईँको इन्भाइरोमेन्टको बारेमा काम गर्ने एजेन्सीहरूदेखि लिएर अस्ति यो तपाईँको यो भनौँ न यो इन्टरनेसनल ट्राइब्युनल कोर्टलाई त अस्वीकारै गर्ने भन्यो होइन, यो कुरै कुरा अरू मान्दिनँ भनेर भन्यो। अब यसमा यहुदी र क्रिस्चियनहरूको शक्ति जुन छ, अमेरिकन, युरोपियन र यहुदी, इजरायलीहरूको यहुदी शक्तिले फेरि संसारको शक्तिलाई मिलिट्रीको बलमा फेरि आफ्नो हातमा संसारको सम्प्रभुतालाई फेरि खिच्ने, मिलिट्रीको शक्तिको बलमा खिच्ने र त्योसँग सहमत हुने शक्तिहरूसँग संसारमा नयाँ ढङ्गको साझेदारी गर्ने। त्यो उनीहरूले यहुदी र क्रिस्चियनहरूले जसरी शक्ति खिचेको छ, खिच्ने काम गरेको छ, त्योसँग त युरोपियनहरू पनि सहमत भएन नि त, रसियन त सहमत हुने कुरै भएन, चाइनिज त त्यसको प्रतिस्पर्धी नै भयो। अब चाइनाको हातबाट शक्ति खोस्नको लागि उनीहरूले शक्तिले बलियो ढङ्गले खिच्नु पर्यो। त्यो खिच्दाखेरि नेपाल पनि चाइनाको हातमा गयो भनेर शक्ति खिचेको के भाद्र 23-24 गते चाहिँ जेनजी आन्दोलन गरेर नेपालको शक्ति फेरि वासिङटनले पुरै खिचेर लग्यो। खिचेर लगेर यो बालेन शाह जस्तो मान्छेलाई यहाँ तपाईँको पपेट सरकारको रूपमा स्थापित गरिदियो। यो त पपेट न हो बालेन शाह त, एउटा तपाईँको प्रक्सी न हो अमेरिकनहरूको।
तर अब हो यो सुन्न,
अब यो प्रक्सी अनि अब यहाँसम्म सङ्कट के हो भने
यो तर्कमा चाहिँ के भन्छन् मान्छेले भने, ल त्यसो हुन्थ्यो भने चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म सबैले सल्लाह गरेर यसरी कसरी भोट हाले त भन्छन्। यो विषयमा मैले बहस चलाएको छु। त्यसो भन्दाखेरि मान्छेहरू के भन्छन् भने यो सबै भन्ने कुराहरू हो, नेपाली जनता सुझबुझपूर्ण छन्, नेपाली जनताले यहाँका भित्रका दलहरूको अकर्मण्यतालाई चुनौती दिनका लागि पार्टी नफेरे पनि मत फेरेर यिनीहरूलाई दिएका हुन् भन्ने तर्क गर्छन्।
त्यो तर्क 50% ट्रुथ हो, पुरै गलत म भन्दिनँ। काङ्ग्रेस र कम्युनिस्ट किन असफल भयो नि त भन्ने हेर्नु पऱ्यो नि त। काङ्ग्रेस र कम्युनिस्ट त मोडर्निजमलाई जुन युरोपियनहरूले निर्माण गरेको 400-500 वर्ष अगाडि निर्माण गरेको आधुनिकवाद, संरचनावाद र तपाईँको पोजिटिभिजम होइन, त्यसको आधारमा समाज व्यवस्था बदल्नुपर्छ भनेर यहाँको धर्म संस्कृति सबैलाई नाच्नुपर्छ। यो त रूढिवाद हो, पछौटेपन हो। डोरबहादुर विष्टले त फेटलिजम, भाग्यवाद हो होइन, यो नै हाम्रो विकासको अवरोध भयो। अझ डोरबहादुर त गएर अझ थप उसले त के विष्टले त डोरबहादुर विष्टले त के आरोप लगायो भने यो त बाहुनवाद हो। अनि त्यही बाहुनवाद भन्ने शब्दलाई माओवादीहरूले तपाईँको युद्धकालमा भयङ्कर प्रचार गरेर जनजाति लगायत अरूलाई दलितलाई खुब उचाले, यो प्रयोग गरे हो नि त। यिनीहरू सफल हुन्थ्यो त? तपाईँ मान्नुहुन्छ यस्ता नचाहिने काम गरेपछि, समाज भडुवा काम गरेपछि काङ्ग्रेस र कम्युनिस्ट सफल हुन्छ होइन? न, यिनीहरू त असफल हुनु नै थियो। तर तिनीहरूको असफलताको जवाब चाहिँ तिनीहरूको असफलताको तपाईँको असफलताबाट उत्पन्न हुने कुरा चाहिँ यो बालेन्द्र शाहहरू होइन नि त। यो बालेन्द्र शाहहरू त झन् यिनीहरूभन्दा पनि खराब तत्त्व। उनीहरू चाहिँ त्यति हुँदाहुँदै पनि उनीहरू आफ्नो नेपालको राज्यत्वको सवालमा, नेपालीत्वको सवालमा मान्छेहरूसँग अरूसँग सङ्घर्ष गर्न तयार।
त्यो भएको हुनाले अमेरिकाले जुन अमेरिकासँग हाम्रो 70 वर्षको एलाइनमेन्ट, पोलिटिकल पावर एलाइनमेन्टलाई परिवर्तन गरेर उनीहरू चिनियातर्फ गएको हो नि त ओलीजी र शेरबहादुरजी।
छ।
त्यो ऱ्याडिकल रिक्यालिब्रेट, एकदम उग्र रूपमा उग्र पुनर्ढाँचाकरण गरेको हो नि त हाम्रो भूराजनीतिक शक्ति संरचनालाई। त्यसको प्रतिक्रिया स्वरूप तपाईँको अमेरिकाले त्यसलाई सहेन। ठिकै छ, तिमी स्वतन्त्र देश हो, गर्न पाउनुपर्छ, तिमी संयुक्त राष्ट्रसङ्घमा त तिमी पनि सदस्य हो, म पनि हो, बराबरको हैसियत हो, तिमी गर नि त भनेन नि त। अमेरिकाले उसको आफ्नो सुरक्षाको सवाल, उसको आफ्नो चाहिँ तपाईँको विश्व शक्तिको हैसियतमा चुनौती दिने, एउटा सानो मुलुकले एउटा चुनौती दिने भएपछि त पाकिस्तानमा जब इमरान खानले त्यो माथि चुनौती दियो, इमरान खानलाई त जेलमा सडाइरहेको छ अहिले अमेरिकनहरूले, होइन? भारतलाई अहिले त्यसको लागि दबाब दिइरहेछ, तिमी हाम्रो फ्रेमवर्कभन्दा बाहिर जान सक्दैन भनेर दबाब दिइरहेछ। चिनलाई उसले गलाउने भनेर तपाईँको युद्ध, आर्थिक युद्ध गरे, इकोनोमिक वार गरे, होइन? इकोनोमिक वार गर्दाखेरि आफै पराजित भयो। इरानमाथि त तपाईँको सैन्य हस्तक्षेप गरे। इरानमा चाहिँ अमेरिकनले हार बेहोर्नुपर्छ, हार स्वीकार गर्नुपर्छ भनेर अमेरिकी प्राध्यापकहरू, अमेरिकन पोलिटिकल साइन्टिस्टहरूले नै भनिराखेको छ अहिले, होइन? जबकि इरानको सबै नेताहरू मार्दाखेरि पनि त्यहाँ चाहिँ उसैले युद्ध हारिरहेछ। अफगानिस्तानबाट उसले आफै 20 वर्षपछि नसकेर बोरी बिस्तर बन्द बोकेर तपाईँको आफ्नो सामान पनि छोडेर भाग्नु पर्यो हो। भनेपछि यो पश्चिमीहरूको जुन 400 वर्षको दबदबा जुन छ, शक्ति खिचेर जुन एउटा उनीहरूको व्यवस्था निर्माण गर्ने कुरा, त्यो कुराको असफलता हो। र त्यो पश्चिमा शक्तिको त्यो अन्तिम अन्तिम प्राण धान्नको लागि यस्ता प्रोक्सी गभर्मेन्ट, अहिले बङ्गलादेशमा सेम, बङ्गलादेशमा त पुरै प्रोक्सी गभर्मेन्ट स्थापित गर्न सकेन नि त। श्रीलङ्कामा त्यहाँ पनि जेनजी मुभमेन्ट भयो, तर त्यसपछि त्यहाँ तपाईँको वामपन्थी सरकार बने, अहिलेको राष्ट्रपति वामपन्थी, मार्क्सवादी वामपन्थी सरकार बने। र त्यही सरकारले अस्ति तपाईँको प्रचण्डजीलाई बोलाएर एउटा मोडरेट वामपन्थीहरूको अमेरिकी विरुद्धी क्याम्प खडा गरेर त्यहाँ चाहिँ प्रचण्डले तपाईँको कार्यपत्र प्रस्तुत गरे। र त्यो शक्ति त्यहाँ मोडरेट वामपन्थीहरूको शक्ति श्रीलङ्कामा प्राप्त गरेको शक्ति बोकेर काठमाडौँमा आइसकेपछि म 7 लाख मान्छे काठमाडौँमा उतार्छु भनेर भने प्रचण्डले, होइन?
त्यही जोस हो त्यो।
त्यही जोस थियो। तर मधेसमा तपाईँको जब हिन्दू मुसलमानको कुरा आयो, प्रचण्डको 7 लाख मान्छे कहाँ गए? अनि हिजो पत्रकारले तपाईँ अस्थिर भयो भन्दाखेरि त तपाईँ कहिले स्थिर हुन्छ चाहिँ म मरेपछि मात्रै स्थिर हुन्छ भनेर भन्नुपर्ने ठाउँमा आइपुग्यो। भने यहाँ शक्ति सङ्घर्ष कति बेजोडसँग चलिरहेछ होइन? अब त्यसले काङ्ग्रेस पार्टी ध्वस्त बनायो। हेर्नुहोस्, काङ्ग्रेस पुरै ध्वस्त भएको छ अहिले। किन शेरबहादुरले
त्यो पनि अमेरिकाले नै हो।
होइन यो शक्ति सङ्घर्षमा भू राजनीतिक टक्राउमा त के के, अब भूकम्प आइसकेपछि कुन घर ढल्छ कुन घर ढल्दैन त्यो त ठेगानै हुँदैन नि त। त्यो जति सक्दै राम्रो बिल्डिङ होस् न, त्यो सबभन्दा पहिला त्यो ढलिराख्यो हामीले देखाएको छौँ, होइन? त्यो यो अहिले शक्तिको टक्राउ अमेरिका र चाइनाको बिचको जुन पावर टेक्टोनिक टक्राउ भयो त्यसले ठुलो सङ्कट ल्याएको छ। अब यो कुरालाई सम्हाल्नको लागि बालेन्द्रजीहरू सक्नुहुन्न, मैले निष्कर्ष निकालेँ त्यो। त्यसले गर्दा नेपाली जनता 4 महिनामै असन्तुष्ट भए, 4 महिनामा उनीहरू निराशामा गए, अर्को लेभलको निराशामा गए। अब यो अर्को लेभलको निराशाबाट बालेनजीहरूबाट पनि निराश भइसकेपछि त्यो फेरि ब्याकल्यास भएर त्यो फेरि फर्केर ओलीजी र शेरबहादुरजी र प्रचण्डजीको हातमा त्यो जान्छ? जाँदैन। कोसिस त गरिरहेछ नि त, वामपन्थी मोर्चा बनाउने, प्रदेशतिर सरकार बाँडफाँड गर्ने कोसिस त उहाँहरूले गर्नुभएको छ। तर त्यो हिजोको फ्रेमवर्क हो, आजको फ्रेमवर्कमा उहाँहरूको हातमा शक्ति फर्किँदैन। भनेपछि नयाँ वैकल्पिक शक्ति आएन भने कसको हातमा शक्ति जान्छ त, कसले ह्यान्डल गर्ने त भन्दाखेरि त कि त अब सम्भावित रूपमा अर्को कुनै वैकल्पिक शक्ति आउनु पर्यो। बालेन्द्र सरकार यो राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुने कुरो त अवश्यम्भावी हो, अनिवार्य हो, त्यो लेखेर राख्नुहोस्, त्यो असफल हुन्छ हुन्छ।
चारको कति छ टाइम फ्रेमवर्क चाहिँ?
4 महिनामा यो भयो, 8 महिनामा यसको पुरै हैसियत भत्किसक्छ, अर्को 4 महिनादेखि 8 महिनामा यो पुरो कोलाप्स भइसक्छ, होइन? यो अधिकतम गए 2 वर्ष जाने हो। त्यसपछि यहाँ एउटा वैकल्पिक शक्तिको रूपमा अहिले स्वाभाविक रूपमा खुल्लम खुल्ला भन्दाखेरि अब त्यो एनार्किक स्टेट, पावरको एनार्किक स्टेटमा गइसकेपछि शक्ति अराजक अवस्थामा जाने स्थितिमा त भारतको लागि पनि खतरा छ, चिनको लागि पनि खतरा छ।
नेपालको लागि, नेपाली जनताको लागि त खतरा छ। यहाँभित्र लुटपाट हुन्छ, धार्मिक दङ्गा हुनसक्छ, तपाईँको लुटपाट हुनसक्छ, तपाईँको जबलेस हुन्छ मान्छे, अब अनेक हुनसक्छ आन्तरिक रूपमा। तर बाह्य रूपमा उनीहरूको सुरक्षा खतरा हुन्छ। हाम्रो आन्तरिक सुरक्षा खतरा हुन्छ, उनीहरूको लागि प्रतिरक्षा खतरा हुन्छ, उनीहरूको लागि डिफेन्स।
अनि यो सबै देखिरहेको कुरा त यो अहिले जुन नेपालमा भइराखेको छ यो कुरा चाइनालाई थाहा नहोला त?
यो चाइनालाई पनि थाहा छ, भारतलाई पनि थाहा छ
त्यसो भने भारत यसमा चाहिँ मौन समर्थन किन गरिरहेका छन्?
होइन। भारतले अहिले यसलाई ह्यान्डलिङ गर्ने क्रममा उसको आफ्नो पोलिसीलाई अगाडि फरवर्ड गरिरहेछ होइन, त्यो गरिराखेको छ। त्यही भएर त तपाईँको अहिले अस्ति तपाईँको रविलाई उसले दिल्लीमा बोलाए होइन, कुमार व्यञ्जनकारजी त्यहाँ जानुभयो, कुराकानी गर्नुभयो होइन।
त
बालेनजीले अहिले भारतसँग संवाद गर्न खोजिराख्नु भएको छ। गगनजीलाई भारतका साथीहरूले नै, तपाईँको भारतीय शक्तिले नै अहिले एउटा सम्भावित विकल्पको रूपमा अगाडि बढाइराख्नु भएको छ र युवा नेताको रूपमा बढाइराख्नु भएको छ डेमोक्रेटिक पावरले नै होइन। अब चिनियाहरूले एउटा लिस्ट उपयोगको लागि वामपन्थीहरूको एउटा मोर्चा बनाउने काम पनि गरिराखेकै छ। भनेपछि त यहाँ त अनेक प्रयत्न त भइ नै राखेको छ नि यहाँ अनेक। त्यसमाथि राजावादीहरूले पनि आफ्नो दाबी प्रस्तुत गरेकै छ। राजावादीको दाबी त हिजो जस्तो कमजोर छैन नि त, अहिले त धेरै बलियो भएर आयो नि त राजावादीको दाबी।
भनेपछि हाम्रो देश चाहिँ भूराजनीतिक हिसाबले हो, तपाईँको चाहिँ बहुमत भएपछि स्थिरता होला अथवा कुनै एउटा दलको चाहिँ सोलिड चाहिँ मेजोरिटी आयो भने चाहिँ सरकार 5 वर्षसम्म जाला भन्ने जुन नागरिक आम गरी खाने वर्गको जुन अपेक्षा छ त्यो अपेक्षा चाहिँ भूराजनीतिका कारणले गर्दाखेरि नटिक्ने अवस्था भयो नेपालको राजनीति।
होइन, राजनीति भनेकै संसारभरि त्यस्तो हुन्छ। त्यो हामीले हाम्रो जनता त पोलिटिकली संसारभरिकै साधारण जनता त पोलिटिकली तपाईँको पोलिटिकली एडुकेट भएको हुँदैन।
एजुकेटेड।
उनीहरू त एउटा इमोसनमै, तपाईँको मास चाहिँ जहिले पनि एउटा इमोसनमै रहन्छ, ऊ एउटा भावमा रहने हो। तिनवटा लेबरमा पावर हुन्छ, हेर्नुहोस्, शक्ति माससँग पावर हुन्छ, मास एउटा भावनामा बग्छ तर उसँग शक्ति हुन्छ होइन। किनभने यहाँ पनि बालेन्द्र शाहले उनीहरूलाई एउटा भावनामा बगाउन सफल भयो र उसले भोट हालेपछि त उसको हातमा शक्ति त थियो नि, उसले भोट हाल्ने शक्ति त उसको हातमा छ, माससँग रहन्छ त्यो। तर मास जहिले पनि सचेत हुँदैन, मास मनोविज्ञान चाहिँ जहिले पनि भावनामा बग्छ। अनि बौद्धिक तबका हुन्छ, तपाईँ हामी जस्ता पत्रकारहरू या विश्लेषक बन्नेहरू, युनिभर्सिटीका चाहिँ थिङ्क ट्याङ्कहरू, प्रोफेसरहरू, हामी बौद्धिक तबका जुन सानो सङ्ख्यामा हुन्छ तिनीहरू चाहिँ सचेत हुन्छ, तर तिनीहरूको हातमा शक्ति हुँदैन। सचेत भयो भने उसले केही पनि गर्न सक्दैन, ऊ निरीह हुन्छ, सचेत हुन्छ। मास जस्तो
शक्ति हुँदैन।
मासको जस्तो हातमा जस्तो शक्ति पनि उसको हातमा हुँदैन, तर मासको जस्तो तपाईँको भावना मात्रै पनि उसको हुँदैन। ऊ सचेत हुन्छ तर उसले मासलाई डाइभर्ट गर्न सक्ने भाष्य क्रिएट गर्न सक्छ, उसको हातमा त्यो शक्ति हुन्छ, ऊ चाहिँ भाष्य निर्माण गर्ने शक्ति हुन्छ। त्यसले गर्दा यो अहिले अल्गोरिदम मार्फत चाहिँ यो हाम्रो चाहिँ भाष्य निर्माण गर्न सक्ने पावर जसले कब्जा गर्यो उसको हातमा शक्ति जाने भयो नि त।
भनेपछि
अनि त्योभन्दा माथि एउटा तपाईँको कोर पावर हुन्छ, तपाईँको केन्द्रमा कोर पावर हुन्छ। त्यो कोर पावर भनेको चाहिँ त्यहाँ चाहिँ स्वार्थ बाहेक केही पनि हुँदैन, त्यहाँ चाहिँ सचेत, त्यहाँ केही पनि हुँदैन, त्यहाँ स्वार्थ मिल्यो भने सबै कुरो मिल्छ, स्वार्थ मिलेन भने केही पनि मिल्दैन। त्यो भएको हुनाले अब अहिले हिजो सँगै बसेको, जेल बसेको सँगै, अब हिजो प्रचण्डजीले जवाब दियो नि त, हिजो हामी एकदम झगडा गऱ्यो भन्दैमा त्यस्तो हुँदैन, अब हाम्रो स्वार्थ मिलेपछि त अब कुरो मिलिहाल्छ नि। त्यो चाहिँ स्वार्थ मात्रै हुने चाहिँ पावर स्केप भन्छ नि। पावर किसिममा चाहिँ जहिले पनि इन्ट्रेस्ट बाहेक केही पनि हुँदैन, त्यो चाहिँ इन्ट्रेस्ट म्यानेजमेन्ट गर्ने ठाउँ हो। अब इन्ट्रेस्ट म्यानेज भएन भनेदेखि त्यहाँ टुक्रिन्छ। अब जस्तै काङ्ग्रेसमा अब इन्ट्रेस्ट म्यानेज भएन, नभएपछि त्यो टुक्रेर जान्छ। तिनवटा इन्ट्रेस्ट भएछ काङ्ग्रेसमा अहिले, गगनको एउटा इन्ट्रेस्ट, गगन ग्रुपको एउटा इन्ट्रेस्ट, गगनसँग जोडेर बसेकोहरूको एउटा इन्ट्रेस्ट, पुरानाहरूको आफ्नो इन्ट्रेस्ट, अनि त्यसपछि युवाहरूमा पनि गगनको पछि जान नसक्ने, गगनलाई एक्सेप्ट गर्न नसक्नेहरूको तेस्रो पोलको इन्ट्रेस्ट भएको छ। त्यो तिनवटा पोलको इन्ट्रेस्ट काङ्ग्रेसभित्र अहिले नै मिल्दैन, स्वार्थ मिल्दैन भने टुक्रिने अवश्यम्भावी रूपमा छ। यस्ता किसिमको यो चाहिँ फोर्सले निर्माण गर्छ कि फोर्स भन्ने कुरो चाहिँ अनसिन हुन्छ नि।
ओके, त्यसो हो भने यो बालेन सरकारले चाहिँ चाहेर पनि जुन हाम्रो जुन दुईटा ठुला छिमेकीको बिचमा हामी छौँ, उत्तर र दक्षिणमा, चाहेर पनि ब्यालेन्स गर्न सक्ने अवस्थामा यो सरकार छैन।
ब्यालेन्स त हामी कहिले पनि गर्न सक्दैनौँ। यो ब्यालेन्स पोलिसी भनेको जियो पोलिटिक्स र इन्टरनेसनल रिलेसनमा हामीले जुन ब्यालेन्सिङ भन्छ त्यो थ्योरिटिकली गलत पोलिसी हो।
तपाईँ स्मल स्टेट्सहरूले सिद्धान्तको हिसाबमा पनि प्र्याक्टिस र सिद्धान्त दुइटैमा, अभ्यास र सिद्धान्त दुइटैमा साना मुलुकहरूले ब्यालेन्स गर्न सक्दैन। ब्यालेन्स भनेको चाहिँ ठुला र मध्यम मुलुकहरूको लागि हो। जस्तै चाइना र अमेरिकाको बिचको शक्ति सङ्घर्षमा भारत र रुस चाहिँ के हुन्छ भने जसको पक्षमा गयो उसले शक्ति सन्तुलन गरिदिन्छ, ब्यालेन्स गरिदिन्छ, पावर ब्यालेन्स गरिदिन्छ, हैन? पावर ब्यालेन्स गर्ने भनेको त्यसको लागि पावर ब्यालेन्स गर्नको लागि हाम्रो हैसियत चाइनाको जस्तो हुनुपर्छ। भारतले समेत पावर ब्यालेन्स गर्न सक्दैन। भारतले कसै न कसैको पछि हिँड्नुपर्छ, उसले पावर ब्यालेन्स गर्न सक्दैन। अब ऊ अहिले ब्यालेन्स गर्ने कोसिस गरिरहेछ। अहिलेको भारतमाथि अमेरिकाले किन दबाब गरिरहेछ भने अमेरिकनहरू तिमी हाम्रो पछि आऊ भन्छ, चाइनिज हाम्रो पछि आऊ भन्छ, तर भारतले बहुआयामिक रूपमा साना साना मुलुकसँग पनि सम्बन्ध विस्तार गरेर आफ्नो इकोनोमिक डाइभर्सिफाई गरेर आफ्नो जियोपोलिटिकल इन्टरनेसनल रिलेसनलाई पुरै डाइभर्सिफाई गरेर सानसाना तपाईँको आइल्यान्ड कन्ट्रीहरूमा पनि मोदीजी गएर होइन त्यस्तो ब्यालेन्सिङ, त्यसरी भारतले आफूलाई तपाईँको गर्न खोजिरहेको, त्यसलाई पनि ब्यालेन्सिङ भन्छ, त्यसलाई चाहिँ हेजिङ भन्छ। एउटा पोलिसी चाहिँ यो डिप्लोमेसीमा भू राजनीतिमा भारतको अहिलेको पोलिसी चाहिँ हेजिङ पोलिसी हो, ब्यालेन्स उसले पनि गर्न सक्दैन।
भनेपछि नेपाल कुनै न कुनै एउटा छिमेकीमा ढल्किनै पर्ने अवस्थामा छ।
हामी कोही न कोहीसँग हाम्रो तपाईँको रणनीतिक साझेदारी हुनुपर्छ, सम्बन्ध हामीसँग हाम्रो सबैसँग हुनुपर्छ, त्यसलाई हेजिङ भन्छौँ हामी। सुरक्षा आफ्नो जोसँग हाम्रो रणनीतिक सम्बन्ध राखेको छ उसैले हामीलाई खाइ नदियोस्, होइन, समाप्त नपारोस्, त्यसको लागि हामीले सुरक्षाको लागि सबैसँग सम्बन्ध विस्तार गर्नुपर्छ। तर साना मुलुकलाई कुनै न कुनै शक्तिसँग, एउटा शक्तिसँग तपाईँको चाहे त्यो क्षेत्रीय शक्ति होस् चाहे त्यो विश्व शक्ति होस्, तिनीहरूसँग तपाईँको हामीले चाहिँ रणनीतिक साझेदारी गर्नुपर्छ। जस्तै सिङ्गापुरले त्यो सफल गर्यो। सिङ्गापुरले आफ्नो देश बनेको पहिलो वर्षबाट नै उसले अमेरिका र अमेरिकाको गठबन्धन जापानसँग रणनीतिक साझेदारी गरेको हुनाले, तर उसले आफ्नो सुरक्षाको लागि उसले चीनसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध राखेको हुनाले रणनीतिक सम्बन्ध अमेरिका र जापानसँग राखे, तर चीनसँग पनि रणनीतिक नभए पनि त्यत्तिकै राम्रो सम्बन्ध राखेपछि ऊ सुरक्षित पनि भए, तर ऊ फेरि विकास पनि गर्न सफल भयो। किनभने जापान र अमेरिकाले उसलाई टेक्नोलोजी, पैसा, बजार सबै कुरा दिए। रणनीतिक सम्बन्ध राखेपछि, विश्वसनीय सम्बन्ध राखेपछि अनि ऊ तपाईँको 10 वर्षमै माथि आए। आफू बलियो भएपछि त फेरि सबैसँग फेरि नयाँ ढङ्गले रिसेटिङ गर्न सक्छ सम्बन्ध। हाम्रो नेपालमा के पोलिसीमा कहाँ फेल खान्छ भने हामी भोका पेट राख्छौँ, गरिबीमा बस्छौँ अनि ठुला ठुलासँग न्यु खोज्दै हिँड्छौँ कि हामी शक्तिशालीसँग त हामी गोर्खाली हो भन्दै हामी न्यु खोज्दै हिँड्छौँ। त्यसपछि हामी चाहिँ जहिले पनि मार खान्छ, जहिले पनि हामीले मार खाने कारण हाम्रो पोलिसी गलत पोलिसीको कारणले हो। हामीले अहिले चीनसँग हाम्रो रणनीतिक सम्बन्ध हुनै सक्दैन। यद्यपि हाम्रो चीनसँगको सम्बन्ध 2000 वर्ष पुरानो हो, फेरि चीनसँगको हाम्रो सम्बन्धको हिसाबले 2000 वर्ष पुरानो हो
प्राचीन कालदेखि।
तर हाम्रो रणनीतिक सम्बन्ध चीनसँग हुन सक्दैन। बेत्रावती सम्झौतामा हिसाबले हेर्ने हो भने चीनलाई हामीले आफूभन्दा ठुलो देश भनेर मानेका छौँ। त्यो भनेको हामीले भारतप्रतिको खतरा, बेत्रावती सम्झौता किन गरेको थियो भने भारत वा दक्षिणमा भएको ब्रिटिस इन्डियाले हामी माथि गर्न सक्ने आक्रमणको ब्यालेन्सको लागि हामीले चीनलाई आफ्नो पिता समान भनेर त्यो व्याख्या गरेको छ तपाईँको सन्धिमा, होइन? त्यो किसिमको त्यसलाई ब्यालेन्सिङ एक्ट भन्छ। त्यो ब्यालेन्सिङ भनेको त्यसपछि सन्तुलन भयो नि त। त्यस्तो किसिमको सन्तुलन हाम्रो सानो मुलुकले धान्न सक्दैन। त्यसले के हुन्छ भने त्यो पृथ्वीनारायण शाहले भनेको छ दुई ढुङ्गा बिचको तरुल भनेर जुन व्याख्या गरेको छ त्यो चाहिँ सन्तुलनको नीति हो।
अब त यहाँ
तर त्यस्तो सन्तुलन के तरुलले ढुङ्गालाई सन्तुलन गर्न सक्छ? एउटा ढुङ्गा अगाडि बढे पनि कुचिन्छ, अर्को ढुङ्गा अगाडि बढे पनि होइन, कुचिने त कुचिने सब पक्का हो नि त।
कुचिँदा कुचिने नै हो। अनि त्यसो भने तपाईँले जो जसरी विश्लेषण गर्नुभयो यो हिसाबले हेर्दाखेरि त नेपाल अभियसली दक्षिणतिर बढी ढल्किनु पर्ने देखियो, किनभने अब यहाँले भनिहाल्नुभयो जुन शक्तिको लागि चाहिँ नेपाललाई पनि ग्रिपमा राखिसक्यो अमेरिकाले, त्यो ग्रिपमा राखिरहँदाखेरि भारतलाई पनि तिमी आफ्नो ठाउँमा बस, यो चाहिँ मेरो क्षेत्र हो भन्ने टाइपले भारतलाई पनि अमेरिकाले भनेको सन्दर्भ होला, नभए त भारतले पनि त केही हडलहरू त पक्कै पो गर्थ्यो होला। सिधै योभन्दा अगाडि अमेरिका नेपालमा आउँदाखेरि भारत हुँदै आउनेमा अहिले पछिल्लो समय चाहिँ अब भारतलाई पनि क्रस गरेर नेपाल आउन सक्ने क्षमता पुगेको अमेरिका।
त्यसो हो भने
होइन, त्यो सुपर पावरले जहिले पनि आफ्नो आफ्नो स्वार्थलाई केन्द्रमा राखेर पोलिसी बनाउँछ। किनभने महाशक्तिहरूको तपाईँको यो उनीहरूको यो प्रतिरक्षा चाहिँ प्रधान विषय हुन्छ। उनीहरूको डिफेन्स होइन, उनीहरूको डिफेन्स स्ट्राटेजी। अमेरिकाले त जहिले पनि सेक्युरिटी एन्ड डिफेन्स, सुरक्षा र प्रतिरक्षा भनेर उसको दुईवटा रणनीति प्रत्येक राष्ट्रपतिले आफू कार्यकालमा आएको 6 महिनाभित्र उनीहरूले ल्याउँछ, प्रत्येक राष्ट्रपतिले। त्यो ल्याउँदाखेरि उनीहरूको सुरक्षा भनेको आन्तरिक कुरा हो, प्रतिरक्षा भनेको बाह्य आक्रमणबाट गर्ने रक्षाको कुरा हो, होइन। जस्तै नेपालको केसमा नेपाल चाहिँ चिनिया शक्तिसँग टिल्ट, चिनतर्फ ढल्किने काम गर्यो भने त्यसले अमेरिकाको प्रतिरक्षा सवालमा केले कसरी असर गर्छ, त्यो एनालिसिस गर्नुपर्छ हामीले। त्यो एनालिसिस गर्ने दायित्व हाम्रो हो, अमेरिकनको होइन। उसले अनुभव गर्ने साथ उसले भाद्र 23-24 गरिहाल्छ उसले, होइन। यहाँ सुदन गुरुङ जन्माइहाल्छ, फेरि उसले अर्को सुदन गुरुङ पानी बाँड्न जाने तर आगो लाउने काम गरिहाल्छ, होइन। एकातिर पानी खुवाउने अर्कोतिर आगो लाउने काम गरिहाल्छ। यो त त्यो त सुपर पावरले गर्ने कामै यही हो। यो सुपर पावरको यो स्वभाव, यो चरित्र कहिले पनि बदलिँदैन। यो नठान्नुहोस् कि अमेरिकामा हार्वर्ड, केम्ब्रिज जस्ता युनिभर्सिटी छ, त्यहाँका विद्वानले संसारभरिका मानवाधिकारको कुरा गर्छ, संसारभरिका गरिबीको समस्याको हल गर्ने सिद्धान्त बनाउँछ वर्ल्ड ब्याङ्कले, त्यहाँ बस्ने चाहिँ तपाईँको युएन बडीले भनेर भने पनि अमेरिका एज अ राज्य उसको चरित्र, सुपर पावरको चरित्र कहिले पनि बदलिँदैन। त्यो जहिले पनि एनार्किक र तपाईँको एकदमै एसर्टिभ हुन्छ, दाबीको साथ आउँछ। त्यो सुपर पावरको चरित्र सिंहको जस्तो चरित्र हुन्छ कि, सुपर पावरको चरित्र भनेको सिंहको जस्तो। त्यही भएर राजा अशोकले आफ्नो आफ्नो चिन्हमा चतुर्मुखी सिंह बनाएको थियो कि, होइन होइन, त्यस्तो उसले आफूलाई त्यस्तो भन्ठानेको थियो नि त, होइन।
हो।
त्यही गर्दा त्यो सिंहको जस्तो चरित्र हुन्छ। त्यो सिंहको जस्तो चरित्रमा अरूले त्यो सिंहबाट कसरी बच्ने भन्ने कुरा आफूले जान्ने कुरा हो कि। अब त्यो सिंहबाट बच्नको लागि विभिन्न विधि हामीले उपाय निकाल्नुपर्ने हुन्छ। त्यसलाई हामीले हेजिङ भन्छन् पोलिसीमा, पोलिसी हिसाबले त्यसलाई हेजिङ भन्छ। अनि यस्ता कुरा नेपालमा डिबेटै हुँदैन, छलफलै हुँदैन। अब सिधा सिधा एकदम सिम्पल हिसाबले न्यारेसन बिल्ड गरेर त हुँदैन नि।
अब बुझिने गरी भन्नुहोस् न, त्यसो हो भने यदि हाम्रो उत्तरमा चिन थिएन भने चाहिँ अमेरिकाको यो हदसम्मको यहाँ नेपालमा चाहिँ हस्तक्षेप हुँदैन थियो, यदि चिन उत्तरमा हुँदैन थियो भने।
चीनलाई अहिले उसले के भनेको छ भने, चीनसँग अहिले बराक ओबामाकै पालादेखि, यो अहिले डोनाल्ड ट्रम्पको पालामा होइन, ओबामाकै पालादेखि पिभोटिङ इस्ट, पूर्वलाई केन्द्र बनाउने। पहिला उनीहरूको केन्द्र कहाँ थियो? एटलान्टिक, होइन, नर्थ एटलान्टिक नेटो थियो।
हो।
नेटोसँग मिलेर संसार चलाउने, नेटोलाई केन्द्र मान्ने र नेटोको केन्द्र मानेर संसारभरि शासन व्यवस्था गर्ने, त्यसमा त युरोपियनहरूलाई पनि नेटो मेम्बर्सहरूलाई पनि साझेदार बनाउने। त्यो छोडेर पिभोटिङ इस्ट भनेर तपाईँको इन्डो पेसिफिकमा आयो नि, एसिया पेसिफिक भन्थ्यो, त्यसलाई डोनाल्ड ट्रम्पले इन्डो पेसिफिक भन्यो।
हो।
इन्डो पेसिफिकमा आउँदाखेरि त साझेदार को हुने भयो? अस्ट्रेलिया हुने भयो, जापान हुने भयो, होइन, त्यसमा साउथ कोरिया हुने भयो, इन्डिया हुने भयो। त्यहाँ तपाईँको क्वाड भनेर बनायो नि, क्वाड बनायो। क्वाड मात्रै बनाएर अकस भनेर बनाएको छ। अकस भनेको तपाईँको अस्ट्रेलिया, अमेरिका र इङ्ल्यान्ड, युके, युएस र अस्ट्रेलिया तिनवटाको मात्रै पनि त्यहाँ गठबन्धन बनाएको छ, अकस भनेर बनाएको छ। त्यो फेरि त्यो अकस चाहिँ कसको लागि बनाएको भनेदेखि अस्ट्रेलियाको सुरक्षाको लागि बनाएको। यदि अस्ट्रेलियामाथि सुरक्षा भयो भने त्यो एङ्ग्लिकन के अरे यो प्रोटेस्टेन्ट चर्चवाला इङ्ग्लिस चर्चलाई मान्ने र अङ्ग्रेजी भाषा बोल्नेहरूको गठबन्धन बनायो, अस्ट्रेलिया, क्यानाडा र युके, अस्ट्रेलिया, युके र तपाईँको अमेरिका, युएसको, होइन, त्यो बनायो।
अमेरिका।
अनि त्यहाँ इन्डो पेसिफिक बनाइसकेपछि त्यहाँ गुआम आइल्यान्ड जुन छ, जो अमेरिकाको जुन एउटा राज्य हो गुआम भन्ने आइल्यान्ड, त्यसको छेउमा, गुआमको छेउमा चाहिँ तपाईँको इन्डो पेसिफिक कमान्ड स्थापित गरेको छ मिलिट्रीको हिसाबले, होइन। अनि त्यसपछि त्यो कमान्डले हेर्ने चाहिँ थिएटर वारको हिसाबले चाहिँ वार थिएटर भन्छ। त्यसमा सी थिएटर र ल्यान्ड थिएटर भनेर दुईवटा हुन्छ, समुद्रिक तपाईँको थिएटर र जमिनी थिएटर। सी थिएटरको उनीहरूको सामुद्रिक रूपमा तपाईँको वार थिएटरमा सबभन्दा केन्द्रको मुद्दा कुन हो भनेको ताइवान हो, होइन। ल्यान्ड थिएटरमा सबभन्दा केन्द्रमा कुन हो? तिब्बत हो। तिब्बतसँग कुन जोडेको छ? नेपाल जोडेको छ। भनेपछि अमेरिकाको लागि नेपाल धेरै महत्त्वपूर्ण ठाउँ हो, उसको अधीनमा रहनुपर्छ, उसकै एलाइनमेन्टमा, उसकै धारमा, उसकै उसकै धारमा रहिरहनुपर्छ। र ओलीजी र शेरबहादुरजीले त्यसलाई रिक्यालिब्रेट गरेर, रेडिकल रिक्यालिब्रेट गरेर चाइनासँग सम्बन्ध नराख भन्दैन नि उसले, राख न, ट्रेड गर, व्यापार गर, इतिहासको कुरो पनि गर, सम्झौताको कुरो पनि सबै गर, तर शक्तिको एलाइनमेन्टमा चाहिँ हामीसँग बस भन्ने कुरा छ। त्यो रिक्यालिब्रेट गरेर चाइनाको पावर एलाइनमेन्टमा जाने भनेर जुन निर्णय गर्यो र बेजिङमा गएर तपाईँको जुन परेड खेल्यो होइन, त्यसमा चाहिँ अमेरिकाले त्यो सहेन र त्यसमा त जापान पनि सहमत थियो, जापान पनि रिसाएकै हो त्यो, कि जबकि जापान हाम्रो फेरि तपाईँको सबभन्दा बिगेस्ट एन्ड लङ्गेस्ट, लामो समयसम्म हाम्रो ठुलो तपाईँको विकास साझेदार हो जापान।
डोनर
अनि त्यो कुरो हेर्दैन मोदीजी पनि त त्यो बेला तपाईँको साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको बैठकमा जाँदाखेरि जुन बैठकमा मोदीजीले सी जिनपिङ र तपाईँको सी जिनपिङ र पुटिनको हात समातेर यसरी मिलाएको पिक्चर थियो, अमेरिकाले मोदीले जवाब दिइरहेको थियो कि लुक, मैले चाह्यो भने म यो दुईटालाई मिलाइदिन सक्छु तिम्रो विरुद्धमा, तिमी मलाई धेरै नजिस्काऊ भनेर उसले जुन जेस्चर मेसेज दिएको थियो, त्यही एससिओको बैठकमा जानुभन्दा अगाडि मोदीजी चाहिँ कहाँ गयो?
हो। मेसेज
टोकियोमा गएर टोकियोमा आफ्नो मित्रसँग, किन जापान त मोदीको पनि इन्डियाको पनि ठुलो विकास साझेदार हो, त्यहाँ तपाईँको सहमति गरेर उसको सहमतिमा मात्रै यता गएको। हाम्रो ओलीजी चाहिँ जापान विरुद्धको सैन्य विजय प्राप्त गरेको परेड हेर्न जाने, अनि यस्ता मूर्ख काम गरेपछि अनि मूर्खको के जवाब? मूर्खले कुटाइ बाहेक के पाउँछ?
हुने यही थियो होइन।
मूर्खले कुटाइ बाहेक के पाउँछ त भन्नुहोस् न। अनि त्यो ओली महान भन्ने एमाले जनहरू अहिले पनि छन् होइन, ठिकै होला, ठिक छ, अडान लिएको होला, तर अडानको नाममा तपाईँ भयङ्कर बहादुरीको नाममा घरको छतबाट तपाईँ हाम फालेर हुन्छ? कसरी नगरेको बहादुरी त गरे, तर तपाईँ मरे पनि मृत्यु पनि भयो नि त। त्यो बहादुरी हो कि मूर्ख हो त्यो?
अब अन्तिममा चाहिँ जुन हिसाबले यो कुटनीतिको हिसाबमा चाहिँ अहिले प्रधानमन्त्री भारतसँग चाहिँ एक किसिमको सामिप्यता जोड्न खोजेको देखिन्छ र अर्को कुरा चाहिँ पार्टी अध्यक्ष रवि लामिछानेलाई दिएको ट्रिटमा चाहिँ पछिल्लो समय प्रधानमन्त्री बालेन चाहिँ अलिकति छटपटाएको भन्ने कुरा आइरहेको छ। त्यसको स्वार्थ के हुनसक्छ छोटोमा?
होइन, अहिले त अब प्रधानमन्त्रीले अब बालेनजीले अब बल्ल भूराजनीतिक सम्बन्धहरूको डोर ओपन गरेको छ। बालेनजीको एउटा राम्रो गुण चाहिँ के छ भने उनी एकदमै एकदमै सेल्फ कन्ट्रोल तरिकाले मुभ गर्न सक्छ। That is very good part of the Balenji. बालेनजीको एउटा राम्रो पक्ष चाहिँ के हो भने सेल्फ कन्ट्रोल, आफू जे मुभ गर्छ त्यो मुभ आफ्नो कन्ट्रोलमा राखेको उसले होइन, त्यो एउटा राम्रो पक्ष हो। तर त्यसको लागि तपाईँले विश्वसनीय आधार चाहिँ ठुलो बनाउनुपर्छ। त्यसको लागि डोमेस्टिक पोलिटिकल विश्वसनीय आधार गुमायो भने पनि तपाईँ असफल हुन्छ। बाह्य रूपमा सेल्फ कन्ट्रोलको नाममा सबैले तपाईँले अविश्वास गर्यो भने के गर्ने त? त्यसले गर्दा उहाँले आफ्ना चाहिँ दूतहरू जस्तै कुमार बेन्जीहरूलाई पठाइराखेको छ। इभन रविजी पनि बालेनजीको त्यो सेल्फ कन्ट्रोल तरिकाले काम गर्ने कुरालाई विश्वसनीय आधार बनाउने बालेन काम नै त गरिरहेछ। रविजीको काम पनि त बालेनजीको तपाईँको विशेष दूतको काम नै गरिरहेछ। उसले कुनै एक्स्ट्रा पावर एक्सर्साइज त त्यहाँ गरेको छैन नि त। बालेनजी विरुद्ध पावर एक्सर्साइज गर्ने उसको हैसियत पनि छैन। उसले पनि जम्मा जम्मै रविजीले के गरिरहेछ भने तपाईँको त्यो दूतको रूपमा काम गरिरहेछ। तर बालेनजीको क्षमता, बालेनजीको ज्ञान, क्षमता, उसको टिमको चाहिँ तपाईँको विश्वसनीयता त स्थापित भएको छैन नि। न त्यो दिल्लीमा भएको छ, न काठमाडौँमै भएको छ, सिंहदरबारमै भएको छैन। उतापट्टि सिंहदरबारको छेउमा सर्वोच्च अदालत छ, सर्वोच्च अदालतमा उहाँले नै नियुक्त गरेको प्रधान न्यायाधीश छ, आफैले नियुक्त, त्यो प्रधान न्यायाधीशको टिमले पनि विश्वास गरेको छैन। त्यहीँ पनि अल्पमत भएर अहिले प्रधान न्यायाधीशकै टिममा पनि अल्पमत भएको छ अरे भनिरहेको छ। तपाईँको प्रहरी प्रशासनले विश्वास गरेको छैन, कसैले पनि बालेनजीको टिमलाई अहिले विश्वास गरेको छैन नि। त्यो विश्वास आर्जन गर्नुको लागि उहाँहरूको 4 महिनामा झन् उनीहरूको सङ्कट धेरै विश्वासमा अलिकति क्षयीकरण भएको छ।
हो।
जनतामा त उहाँहरूले त्यो एल्गोरिदम कन्ट्रोल गरेर वावा अझै पनि मेन्टेन गरिराख्नु भएको छ, तर रियल लेभलमा त विश्वास उहाँहरूले गुमाइसकेको छ। यो उहाँहरूको लागि ठुलो दुर्भाग्य हो र यसपछिको विकल्प यदि निर्माण भएन भने देशको लागि पनि ठुलो दुर्भाग्य हुनसक्छ।
विकल्प तयार हुँदै गरेको देख्नु भएको छ?
विकल्प तयार भइराखेको देखेको छु।
त्यो भनौँ त्यो जिम्मेवारी लिन सक्ने हैसियतको विकल्प छ, हुँदैछ
त्यो विकल्प समाजले विकल्प बनाउँछ। समाजको एउटा ताकत के हुन्छ भने समाजले विकल्प जन्माइहाल्छ नि,
भनेको यसको विकल्प बन्दैछ र यो केही वर्षभित्रमा यसलाई विस्थापित गर्नको लागि त्यो विकल्प तयार हुँदैछ।
बन्दैछ बन्दैछ, तयार हुन्छ।
हस्, यो महत्त्वपूर्ण विषयका लागि जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
हजुर, सरोकार संवादमा आज हामीले विशेष गरी नेपालभित्रको आन्तरिक राजनीति सँगसँगै जोडिएका भूराजनीतिका विषयमा पनि संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक बुद्ध छिरिङ्ग मोक्तान। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।